राम्ररी फिल्म राम्रो लाग्छ।
हो? क्वालिटी कस्तो रहेछ?
एकदम।
हजुर?
दामी।
हो?
हजुर।
मुभी कस्तो थियो?
दामी।
धीरजको एक्टिङ कस्तो लाग्यो? हाँ?
राम्रो थियो, एकदम राम्रो थियो।
हो? क्वालिटी कस्तो थियो?
क्वालिटी चाहिँ एकदम बबाल थियो।
राम्रो छ।
ब्रदर, कस्तो थियो मुभी?
दामी छ।
भाइ, मुभी कस्तो भयो?
एकदम दामी बाबा।
क्वालिटी कस्तो थियो मुभीको?
दामी छ।
हो, मुभी कस्तो लाग्यो तपाईँलाई?
एकदम बवाल छ, एकदम निमन छ है।
हँ? क्वालिटी कस्तो लाग्यो मुभीको?
एकदम।
यो थिएटरको?
थिएटरको एकदम पहिलोचोटि कोरियामा हल बनाइदिएको जस्तो भयो।
हँ? हजुरलाई कस्तो लाग्यो त मुभी?
राम्रो।
सुन्नु ब्रदर, कस्तो थियो मुभी?
खै के भयो, के भयो।
आजको मुभी चाहिँ मैले सरसर्ती हेर्दाखेरि यो एकदम इन्टरटेनिङ पनि छ होइन।
हजुर।
अनि अर्को भनेको चाहिँ अब खासमा चाहिँ अहिले यङ टिनेजरहरूमा जुन एउटा अहिले हिट भइरहेको हिरो छ नि, उसको प्रस्तुति त अब एकदमै सबै अब क्रेज राम्रै छ।
धीरज मगर।
अनि कोरियामा चाहिँ विशेष गरेर जुन आज युबिन सरले यो केटिएम टु सोल भन्ने इभेन्ट म्यानेजमेन्ट भन्ने जुन हजुरको आफ्नो यो संस्थाबाट जुन गर्नुभयो, अनि यसमा चाहिँ अब अरू बेलाको भन्दा आजको ट्रेन्ड तोडिएको मैले महसुस गरेको छु। किन आज मुभी चाहिँ जति बजे सुरु गर्ने भनेको त्यति बजे नै भयो, मान्छे जतिसुकै भए पनि। अर्को भनेको चाहिँ मुभीको क्वालिटी, त्यसपछि चाहिँ हल एकदमै राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको कामले चाहिँ अरूहरूलाई पनि एउटा प्रेरणा हुन सक्छ। चाहिँ नेपालीहरू चाहिँ सधैँ ढिलो गर्छन् भन्नेमा चाहिँ अब नेपाली इभेन्ट चाहिँ नेपाली मुभी चाहिँ टाइममै सुरुवात हुन्छ अनि क्वालिटीको पनि हुन्छ भन्ने चाहिँ आज मैले महसुस गरेँ। फिल्म समग्रमा बेस्ट छ।